बन्धन होइन के बच्चाको लागि। बाबुआमा जहिले पनि बच्चाको लागि सुरक्षा हो, प्रोटेक्सन हो। यो संसारमा कुन चाहिँ बाबुआमा होला आफ्नो बच्चाको कुभलो सोच? तर यो उडन्ते पुत्रलाई त्यस्तै लाग्यो, मेरो बाउ त मेरो जिन्दगीको सबभन्दा ठुलो भिलेन हो, सबभन्दा खतम मान्छे चाहिँ यही हो संसारमा, योदेखि टाढा जान्छु। फलस्वरूप उसले इन्जोय पनि गर्छ। बाइबलले भन्छ उसँग भएको सबै पैसा उसले खर्च गरिसकेको थियो। तब तुरुन्तै त्यो देशमा अनिकाल। जब अनिकाल पर्छ नि, तपाईँलाई अरूले चाहेर पनि दिनु सक्दैन, किनकि ऊ पनि अनिकालमै छ। हेर्नुहोस् त, उसले सोचेको त जब म बाउदेखि अलग हुन्छु, my life, मेरो जिन्दगी चाहिँ अब बेटर हुनेछ, तर वर्स भएको छ, झन् खराब भएको छ, सुँगुरको चारो खाने स्थितिमा पुग्यो। अनि उसले सम्झिन्छ, मेरो घरमा त मेरो बाउको त धेरै नोकर चाकर छ, उनीहरूले त टन्नै मिठो मिठो खाएर पनि उबारेर फ्याँक्छ पो त, तर म चाहिँ यहाँनिर सुँगुरको चारो खाने अवस्थामा आइपुगेको छु। अनि ऊ फर्केर आयो। अब उसले थाहा पाउँदै गयो, अधीनता चाहिँ वास्तवमा बन्धन होइन रहेछ, अधीनता चाहिँ वास्तवमा मेरो सुरक्षा रहेछ भनेर।
गरिब मान्छे जहिले पनि धनी मान्छेको नोकर हुन्छ, नोकर हुन्छ। तपाईँले होइन भन्नुहोस्। That's why म तपाईँलाई नि यो नोकरदेखि निकाल्न चाहन्छु। तपाईँ धनी हुनुहोस्, तपाईँ मालिक बन्नुहोस्।
बाबुआमा कहिले पनि बन्धन होइन के बच्चाको लागि। बाबुआमा जहिले पनि बच्चाको लागि सुरक्षा हो, प्रोटेक्सन हो। यो संसारमा कुन चाहिँ बाबुआमा होला आफ्नो बच्चाको कुभलो सोच? तर यो उडन्ते पुत्रलाई त्यस्तै लाग्यो, मेरो बाउ त मेरो जिन्दगीको सबभन्दा ठुलो भिलेन हो, सबभन्दा खतम मान्छे चाहिँ यही हो संसारमा, योदेखि टाढा जान्छु। फलस्वरूप उसले इन्जोय पनि गर्छ। बाइबलले भन्छ उसँग भएको सबै पैसा उसले खर्च गरिसकेको थियो। तब तुरुन्तै त्यो देशमा अनिकाल। जब अनिकाल पर्छ नि, तपाईँलाई अरूले चाहेर पनि दिनु सक्दैन, किनकि ऊ पनि अनिकालमै छ। हेर्नुहोस् त, उसले सोचेको त जब म बाउदेखि अलग हुन्छु, my life, मेरो जिन्दगी चाहिँ अब बेटर हुनेछ, तर वर्स भएको छ, झन् खराब भएको छ, सुँगुरको चारो खाने स्थितिमा पुग्यो। अनि उसले सम्झिन्छ, मेरो घरमा त मेरो बाउको त धेरै नोकर चाकर छ, उनीहरूले त टन्नै मिठो मिठो खाएर पनि उबारेर फ्याँक्छ पो त, तर म चाहिँ यहाँनिर सुँगुरको चारो खाने अवस्थामा आइपुगेको छु। अनि ऊ फर्केर आयो। अब उसले थाहा पाउँदै गयो, अधीनता चाहिँ वास्तवमा बन्धन होइन रहेछ, अधीनता चाहिँ वास्तवमा मेरो सुरक्षा रहेछ भनेर।
कतिले लेखेको हुन्छ इङ्ग्लिसमा, म यति वर्षको थिएँ, मेरो बुवा बित्नुभयो और मेरो आमा बित्नुभयो, लाइफ चाहिँ अब उस्तै रहेन भन्छ क्या, कस्तो छुन्छ क्या। बाउ चाहिँ तपाईँको घरको छाना हो क्या, छाना छैन भने त गाह्रो हुन्छ। आमा चाहिँ तपाईँको शिक्षक पनि हो, आमाले तपाईँलाई सिकाउनु पर्ने हुन्छ। आमा र बाबा इक्वल हो, त्यही कारणले आज्ञा पालन गर्नुहोस्। आमेन। बाबुआमा चाहिँ किनेर पाइँदैन, गाह्रो कुरा छ। जिउँदो हुँदा नै हो जति माया गर्ने। संसार त्यागेर गएपछि त तपाईँले बोलाउँदा पनि आउँदैन, के गर्ने? तपाईँको शत्रु तपाईँको बुवा होइन जसले तपाईँलाई बिहान बिहानै कराउँछ। तपाईँको शत्रु तपाईँको आमा होइन। हुनु त बाबुआमाले खासै कराएको त हुँदैन, तर हामीलाई कराइ चाहिँ लाग्छ। अनि जब आफ्नो जन्मिन्छ अनि थाहा हुन्छ ए कराएको त होइन रहेछ भनेर। ओहो, त्यही कारणले कतिवटा कुराहरू चाहिँ मान्छेले समयमा बुझ्छ क्या। बाबुआमाको माया चाहिँ छोराछोरीले आफू बाबुआमा भएपछि मात्रै बुझ्छ। यो संसारमा यीशुले नै भन्नुभएको, यदि लामो आयु चाहन्छस् भने तेरो बाबुआमाको आज्ञा पालन गर।